पहिला पशु अधिकार कर्मी छन् नि, यिनले केवल हिन्दूको कुलपूजा परम्परा र हिन्दूका बडा दशैंमा मात्रै यिनले पशु मरेको देख्छन् कि। क्रिसमसका अवसरमा अमेरिकामा करोडौँ टर्की चरा मर्छ, करोडौँ टर्की चरा मारिन्छ नि। क्रिसमसका अवसरमा विश्वभरमा अरबौँ किलो मासु खपत हुन्छ। यिनका आँखामा बादल लाग्छ। यो भिडियो अलि हाइलाइट गरेर देखाइदिनु होला। पशु अधिकार कर्मीहरू जो छन् हाम्रा धर्मका विरुद्धमा बोल्ने यिनलाई हक कसरी? नारायणघाटबाट 3 दिन सुन्नुहोस् है,
उनीहरूले त धर्म मान, संस्कृति मान, तर पशु बलि, निर्दोष पशुहरूको हत्या नगरिदेऊ, च्या च्या कराइरहेको पाठो काटेर तिमीहरूलाई धर्म हुँदैन भन्छन् उनीहरू।
जबसम्म समग्र पशु हत्याका विरुद्धमा यिनीहरू बोल्दैनन् तबसम्म पशु अधिकार कर्मीहरू हिन्दू विरोधी हुन् कि, त्यसरी बुझ्नुहोस्। कुखुराका खुट्टामा बाँधेर बाइकमा अनि उँधो के अरे झुन्ड्याएर च्या च्या पार्दै हिँड्दाखेरि यिनको पशु अधिकार कहाँ जान्छ? यो पृथ्वी होइन, यी पशु अधिकार कर्मी किन बोल्दैनन्? यहीँ उत्तर दिउन्। एक नम्बर। दुई नम्बर, राँगाका नाकमा रसी छिराएर नारायणघाटबाट काठमाडौँ ल्याउँदाखेरि 3 दिन लाएर घाँस पानी खान नदिइकन आदि जसो राँगा गाडीमै मरिमरी झुन्ड्याएर ल्याउँदा यिनका आँखामा बादल लाग्छ। यिनी किन बोल्दैनन्? यिनी पशु अधिकार कर्मी हुन् कि हिन्दू विरोधी हुन्? त्यहाँबाट भन्नुहोस्। 3 नम्बर, गाईलाई हामी सनातनी हिन्दूले आमा मानेको गाई गौमातालाई एउटा टडकमा गाईमाथि गाई खापेर कोचेर रात दिन टडकमा चाहिँ लादेर कोचेर अनि पूर्व निकासी गर्दाखेरि यिनको पशु अधिकार कहाँ जान्छ? यिनीहरू पशु अधिकार कर्मी होइनन्, वैदिक सनातन हिन्दू धर्मका यिनीहरू विरोधी हुन्। सक्नुहुन्छ।
तपाईँको चाहिँ के हो त? म तपाईँ एकजना पण्डित जसले भागवत भन्नुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा?
अब मैले भन्दैछु, जस्तै म ब्राह्मण परम्परा, सुन्नुहोस्, म ब्राह्मण परम्परा वैष्णव गुरु परम्परा मान्ने भएकोले मैले तपाईँलाई थाहा छँदैछ मेरो त कमिलो आएर ठोक्यो भने बिस्तारै फाल्छु, यसो खुट्टो भाँचिन्छ कि दुःख पाउँछ कि भनेर।
कमिलो आयो भने
सुरमुनिदेखि भुसुनासम्म पर्वनी सभाका घटमाटम्म लामखुट्टे आएर टोको भने पनि गरेर उडाउँछु। मैले पशु हत्या मेरो गुरु परम्परा त्यो छ, तर मेरो अर्को सनातनी हिन्दू मेरो भाइले राँगो काटेर बलि दिएर पूजा गर्छ।
जस्तो कुल पूजामा प्रचलित पशु बलि परम्पराको विषयमा तपाईँको चाहिँ के छ मत?
पहिला पशु अधिकार कर्मी छन् नि, यिनले केवल हिन्दूको कुलपूजा परम्परा र हिन्दूका बडा दशैंमा मात्रै यिनले पशु मरेको देख्छन् कि। क्रिसमसका अवसरमा अमेरिकामा करोडौँ टर्की चरा मर्छ, करोडौँ टर्की चरा मारिन्छ नि। क्रिसमसका अवसरमा विश्वभरमा अरबौँ किलो मासु खपत हुन्छ। यिनका आँखामा बादल लाग्छ। यो भिडियो अलि हाइलाइट गरेर देखाइदिनु होला यिनीहरूलाई। मुसलमान परम्परामा बकरिद र ईद छ। बकरिदमा चाहिँ बोको काटेर दिन दुखीलाई चाहिँ मासु बाँडेर सँगसँगै खाने, आफ्नो भाइलाई पनि खुवाऊ आफूले पनि खाऊ भन्ने परम्परा छ। बकरिदको बेला यिनले पशुबलि विरोध गर्छन्। यो पृथ्वीमा मासु नखाने मान्छे कुन धर्म? हिन्दूमा पनि मासु खाने मान्छे छन्, मुसलमानमा टोटली मासु खाने मान्छे छन्, क्रिस्चियनमा अलिअलि मासु खानु हुन्न भन्ने संस्कृति भएको हिन्दूमा बुद्धिस्टमा त हो नि। अरू अरू धर्म मान्ने मान्छे उहाँहरूले आफ्नो संस्कृति मान्नुहोस्, मैले मान्नुहुन्न भनेको छैन। मुसलमानले गर्वसित बकरिद मान्नुहोस्, क्रिस्चियनले गर्वसाथ क्रिसमस मान्नुहोस्। यहाँ धर्मसँग सम्बन्ध छैन, पशु अधिकार कर्मीका विषयमा बोल्दैछु म। अरू धर्म मान्ने मान्छेले चाहिँ मासु खाँदाखेरि यिनका आँखामा बादल लाग्ने, हिन्दूले कुलपूजा गर्ने बेलामा र अनि बडा दसैँ मान्नेलाई यिनी बकबक गर्छन्, यिनलाई लिएर गएर ल्याबमा लिएर गएर त्यो त्यहाँ सर्च गर्ने पेटमा पनि मासुको सोक्टो ढाडिएर बसेको हुन्छ। आफूले मासु खान्छ अनि हिन्दूको चाहिँ विरोध गर्छ। किन विरोध गर्छ भन्दा हिन्दूहरू अझै सोझा छन्, हामी शान्त सहिष्णु छौँ कि अनावश्यक शान्ति सहिष्णुता हुन हुन्न। जसले विरोध गर्छ च्याप्प समातेर दाँत साँस झारेर लिएर गएर पेटमा चाहिँ त्यो केही हुन्छ नि उपकरण, त्यहाँ चेक गर्ने भने त त्यो थाहै आइहाल्यो त। परार चाहिँ गढीमाईको चाहिँ पशुबलि विरोध गर्दै गए, पछि चाहिँ मासु खाइरहेका बेलामा तराईका हिन्दू अलि कट्टर छन् नि त, अलि चेतनशील छन्। हामी पहाडिया हिन्दूहरूमा अलि धार्मिक चेतना अलि जागरण अलिक कमी छ हामीमा। यहाँ कम्पिटिसन भएन, उहाँ कम्पिटिसन भयो, प्रतिस्पर्धाले मान्छेमा चाहिँ चेतना आउने रहेछ। त्यस कारणले यी
भनेको तपाईँ बलि परम्परालाई निरन्तरता दिनुपर्छ भन्नुहुन्छ तपाईँ?
सुन्नु यी पशु अधिकार कर्मीहरू जो छन् हाम्रा धर्मका विरुद्धमा बोल्ने यिनलाई हक कसरी? नारायणघाटबाट 3 दिन सुन्नुहोस् है,
उनीहरूले त धर्म मान, संस्कृति मान, तर पशु बलि, निर्दोष पशुहरूको हत्या नगरिदेऊ, च्या च्या कराइरहेको पाठो काटेर तिमीहरूलाई धर्म हुँदैन भन्छन् उनीहरू।
जबसम्म समग्र पशु हत्याका विरुद्धमा यिनीहरू बोल्दैनन् तबसम्म पशु अधिकार कर्मीहरू हिन्दू विरोधी हुन् कि, त्यसरी बुझ्नुहोस्। कुखुराका खुट्टामा बाँधेर बाइकमा अनि उँधो के अरे झुन्ड्याएर च्या च्या पार्दै हिँड्दाखेरि यिनको पशु अधिकार कहाँ जान्छ? बालाजु चोकमा, गङ्गबु चोकमा होइन, उताबाट चाहिँ टडकका टडक बाइकमा झुन्ड्याएर कुखुरा त्यो भालेहरू एउटी रसीमा चाहिँ 8-10 वटा कुखुराका भाले पँथेर चरप्प कोसेर बाइकको लेग गार्डमा झुन्ड्याएर भुइँमा ठोक्दै च्याचेर चुची गराउँदै हिँड्दाखेरि यिनका आँखामा बादल लाग्छ। ध्यान दिएर सुनिदिनुहोस्। एक नम्बर, यिनी किन बोल्दैनन्?
कुखुरामाथि अन्याय भयो भएन? बाइकमा उँधो मन्टो लगाएर झुन्ड्याएर हिँड्ने त्यो कुखुराको यो पृथ्वी होइन। यी पशु अधिकारकर्मी किन बोल्दैनन्? यहीँ उत्तर दिउन्। एक नम्बर। दुई नम्बर, राँगाका नाकमा रसी छिराएर नारायणघाटबाट काठमाडौँ ल्याउँदाखेरि 3 दिन लाएर घाँस पानी खान नदिइकन आदि जसो राँगा गाडीमै मरी मरी झुन्ड्याएर ल्याउँदा यिनका आँखामा बादल लाग्छ, यिनी किन बोल्दैनन्? यिनी पशु अधिकार कर्मी हुन् कि हिन्दू विरोधी हुन्? त्यहाँबाट भन्नुहोस्। 3 नम्बर, गाईलाई हामी सनातनी हिन्दूले आमा मानेको गाई गौमातालाई एउटा टडकमा गाईमाथि गाई खापेर कोचेर रात दिन टडकमा चाहिँ लादेर कोचेर अनि पूर्व निकासी गर्दाखेरि यिनको पशु अधिकार कहाँ जान्छ? यिनीहरू पशु अधिकार कर्मी होइनन्, वैदिक सनातन हिन्दू धर्मका यिनीहरू विरोधी हुन्। जबसम्म समग्र पशु हत्याका विरुद्धमा यिनीहरू बोल्दैनन् तबसम्म यिनी हिन्दू विरोधी हुन् कि त्यसरी बुझिदिनुहोस्।
भनेपछि हिन्दू धर्ममा चाहिँ प्रष्ट रूपमा बलि प्रथालाई अङ्गीकार भनौँ न अवलम्बन गरेको छ। त्यसो भए तपाईँ यो भन्दै हुनुहुन्छ।
त्यस विषयमा जान्छु। एक नम्बरमा पशु अधिकार कर्मीको कुरा आउनु अनि आफूलाई पशु अधिकारवादी बताउनेहरूले मेरो उत्तर दिउन्। कुखुरो झुन्ड्याएर हिँड्दा नबोल्ने, राँगो झुन्ड्याएर त्यसरी बाटोमा आदि मारेर ल्याउँदा नबोल्ने, गौमाथि यत्रो अन्याय अत्याचार हुँदाखेरि नबोल्ने, होइन, घाँटी रेटी रेटी पशुको रात दिन हत्या भइरहेको छ कोही पनि नबोल्ने। जब बडा दसैँ आउँछ, जब कुलपूजा परम्परा हामी हिन्दूको आउँछ, त्यो राँगो काट्ने खुर्पाले ननाचेर हिन्दूहरू चाहिँ सहिष्णु छन्, शान्त छन्, जे भए पनि हुन्छ। र अब पहिला जस्तो हिन्दू छैन, अब हिन्दूहरूले कुरो बुझिसके, अबका हिन्दू शान्त र सहिष्णु होलान् भनेर नसोचे हुन्छ। त्यस कारण यी पशु अधिकारवादीलाई यो मैले उत्तर दिएँ। लेक गाडमा झुन्ड्याएर उँधो मन्टो लाएर होइन, एउटी रसीमा 5-6 वटा भाले बाँधेर भुइँमा ठ्याच्च ठ्याच्च थेच्दै त्यो भालेको शिर आधा टुक्रिएको हुन्छ। गएर हेर्नु ढुङ्गी अड्डातिर गएर, उता चाहिँ गुर्जु धारातिर गएर हेर्नुहोस् त के हाल्छ, उता के अरे थानकोतिर ल्याउने कुखुराको पारा। यिनी नबोल्ने, 3 दिनसम्म घाँस र पानी बनाएर पहाड के अरे तराई क्षेत्रबाट रागा झुन्ड्याएर काठमाडौँ ल्याउँदा बाटा आदि मर्छन्, यिनीहरू नबोल्ने। रात दिन गाईलाई ट्रकका ट्रक लिएर गएछ, यिनीहरू नबोल्ने। अनि अरू अरू धर्मको पर्वमा पनि नबोल्ने। जब हिन्दूको बडा दसैँ र त्यसपछिबाट यो कुल पूजा आउँछ अनि बोल्ने। अब यिनका बारेमा तपाईँ ढुक्क हुन, यिनीहरू पशु अधिकार कर्मी होइनन्, यिनीहरू हिन्दू सनातन विरोधी जत्था हो यो। जबसम्म समग्र पशु हत्याको विरुद्धमा बोल्दैनन्, समग्र पशु हत्याको विरुद्धमा बोल्यो भनेदेखि सोचौँला। एउटा प्रश्नको उत्तर। 2 नम्बरमा हिन्दूमा पशु बलि दिने परम्परा पनि छ, छैन पनि।
यो त कस्तो विरोधाभास भयो, छैन पनि छ पनि भनेको के हो यो?
संसारमा मासु खाने स्पष्ट सुन्नुहोस्,
स्पष्ट होला नि त। तपाईँ त लेखेको कुरा धर्मशास्त्र वेदका कुरा गर्नुहुन्छ, सबै कुराहरू प्रष्ट रूपमा आउँछन्, तथ्य छ भन्नुहुन्छ भनेदेखि त पशुबलिका बारेमा पनि त हाम्रो धर्म संस्कृतिमा काहीँ न काहीँ न पनि त उल्लेख गरे होला नि त सर।
हाम्रा छ, हाम्रा पशु बलि दिन पर्छ भनेर पनि लेखेको छ, पर्दैन भनेर लेखेको छ। तपाईँ कता लाग्नुहुन्छ तपाईँको चोइस। हाम्रोमा अनेकतामा एकता, बहुलतामा समानता हो। तपाईँ शाकाहारी बन्न पनि तपाईँलाई छुट छ, तपाईँ मांसाहारी हुन पनि तपाईँलाई छुट छ। तपाईँ रक्सी चढाएर पूजा गर्ने संस्कृति मान्ने भने छुट छ तपाईँलाई। कालभैरवमा रक्सी चढ्छ, गुहेश्वरीमा चढ्छ, पशुपतिभन्दा पछाडि कीर्तिमुखमै चढ्छ। रक्सी नछुने संस्कृति ब्राह्मण संस्कृति मान्ने सक्नुहुन्छ।
अब तपाईँको चाहिँ के हो त? म तपाईँ एकजना पण्डित जसले भागवत भन्नुहुन्छ, तपाईँ चाहिँ के भन्नुहुन्छ यस विषयमा?
अब मैले भन्दैछु, जस्तै म ब्राह्मण परम्परा सुन्नुहोस्, म ब्राह्मण परम्परा वैष्णव गुरु परम्परा मान्ने भएकोले मैले तपाईँलाई थाहा छँदैछ मेरो त कमिलो आएर ठोक्यो भने बिस्तारै फाल्छु, यसो खुट्टो भाँचिन्छ कि दुःख पाउँछ कि भनेर।
कमिलो आयो भने
सुरमुनिदेखि भुसुनासम्म पर्वनी सबका घटमाटम्म लामखुट्टे आएर टोको भने पनि गरेर उडाउँछु। मैले पशु हत्या मेरो गुरु परम्परा त्यो छ। तर मेरो अर्को सनातनी हिन्दू मेरो भाइले राँगो काटेर बलि दिएर पूजा गर्छ। मस्टो संस्कृतिमा नारायण पूजा गर्ने बेलामा राँगो काटेर पूजा गरिन्छ। नवलपरासीमा यहाँ अतुली भन्ने ठाउँ छ, राँगो काटेर गणेशको पूजा हुन्छ। अनेकतामा एकता बहुलतामा समानता भनेर मैले किन भन्छु? मैले जे मान्छु त्यही मान्ने भन्ने छैन। हाम्रोमा रक्सी चढाएर पूजा गर्ने परम्परा पनि छ, जाँडको घैँटोमा कुल देवतालाई बोलाएर पूजा गर्ने चलन पनि छ हामी हिन्दूका। त्यो जाँड छोयो भने फलपत्र नुहाएर फेरि सुनपानी खाने परम्परा पनि छ हाम्रोमा। तपाईँलाई कुन परम्परा मनपर्छ?
हो। अब यसरी भनिदिनुहोस् न, जस्तो
अझै भन्दैछु सुन्नुहोस् है, अझै यहाँ मान्छे फेरि
कुल देवतालाई नरिवल फोरेर खुसी बनाउन प्रयत्न गर्यो भने कुल खुसी हुन्छन् कि हुँदैनन्, यो चाहिँ भनिदिनुहोस् न त।
अब उसले कुन भक्ति परम्परा अङ्गीकार गर्छ? सात्विक भक्ति परम्परा, राजस भक्ति परम्परा, तामस भक्ति परम्परा र पैशाचिक भक्ति परम्परा हुन्छ। त्योभन्दा माथि त्रिगुणातीत भक्ति परम्परा पनि छ, साधना पद्धति छ। त्रिगुणातीत भयो भनेदेखि ध्यानधारा सबै कुरा मिल्यो, ईश्वरसँग साक्षात्कार हुन्छ, केही गर्ने भएन, पूजालाई त्यहाँ कुनै स्थानै छैन। सात्विक भयो भनेदेखि फलप्रसाद चढाउने पूजा गर्ने कुलदेवता खुसी। राजस भयो भने त्यही भयो। तामसमा चाहिँ अब तामसी पदार्थहरू चढे, पैशाचिकमा काटमार भयो। कोही मान्छे हामी हिन्दू सनातन धर्ममा कोही त्रिगुणातीत साधना पद्धतिमा छौँ हजुर। अब मैले समग्र भने है, हामी कोही भाइ के छौँ? त्रिगुणातीत साधना परम्परामा परब्रह्मको उपासना गर्दैछौँ, परब्रह्मसँग साक्षात्कार भएका छौँ।
त्यही त गुरु, यो चाहिँ फेरि काहीँ हुन्छ पनि हुँदैन पनि, यो अलिकति दुई जिब्रे कुरा हो भन्लान्।
अब यही त कुरा दिँदैछु, के दुई जिउरे कुरा हुनु? एउटाले चाहिँ उहाँ नर्सरीमा क ख ग घ पढ्दैछ, अर्काले उहाँ पिएचडी गर्न थाल्यो। पिएचडी गर्ने उहाँले क ख ग घ पढ्दैन।
पैशाचिक भक्ति परम्परा भनेको त्यही क ख ग गरे जस्तो उसले त्यही पैशाचिक भक्ति परम्परा छ, पैशाचिकबाट तामसमा आउँछ,
भनेको अझै क्लियर हुने गरी बताइदिनुहोस्, कुल पूजामा बलि भन्ने कुरा चाहिँ कसैले मान्दै आएको छ भने गर्यो भने पनि ठिकै, गरेन भने पनि ठिकै भन्ने हो।
परमार्थ प्राप्तिका निम्ति, भगवानको चाहिँ सर्वोच्च सत्ता अवबोध गर्नेहरूका निम्ति, ध्यानमा मग्न रहनेहरूका निम्ति, भगवानसँग जीवात्मा र परमात्माको सन्धि भएका त्यस्ता महामानवहरूका निम्ति पूजाकै अर्थ छैन। तर हाम्रो सनातन धर्ममा मासु खाने परम्परा पनि छ, मासु नखाने परम्परा पनि छ। माछा सुन्नु, अझ यो बहुत महत्त्वपूर्ण कुरा छ। यो माछा चढाएर कुल पूजा गर्ने परम्परा पनि छ, अन्डा चढाएर कुल पूजा गर्ने परम्परा पनि छ। स्वयम्भूमा हारती माता मन्दिर छ, सिद्रा चढ्छ, हाँसो अन्डा चढ्छ, त्यो पनि हिन्दू परम्परा हो। सिद्रा र हाँसो अन्डा मैले आफूले छुँदै छुँदैन, यो पनि हिन्दू परम्परा हो।